म्याग्दीबाट प्रतिनिधि सभामा शानदार जित दर्ता गरेका म्याग्सेसे पुरस्कार विजेता महावीर पुनले आफ्नो चुनावी खर्चको फेरिस्त सार्वजनिक गरेर फेरि एकपटक राजनीतिक पारदर्शिताको नयाँ मानक खडा गरिदिएका छन्। निर्वाचन सम्पन्न भएको 35 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने कानुनी प्रावधानलाई पालना गर्दै पुनले बिहिबार जिल्ला निर्वाचन कार्यालय म्याग्दीमा 28,68,868 रुपियाँको हिसाब बुझाएका छन्। यो विवरणले के प्रश्न गर्छ भने तामझाम र भड्किलो प्रचारभन्दा पनि पुनले मतदाताको मन जित्न र चुनावी व्यवस्थापनलाई प्रभावकारी बनाउनमै आफ्नो ध्यान केन्द्रित गरेका थिए। पुनले बुझाएको विवरणमा होटल बास र खाना खर्चमा सबैभन्दा धेरै 13,07,619 रुपियाँ खर्च भएको देखिन्छ, जसले म्याग्दीका विकट गाउँ बस्तीमा पुग्दा उनले आफ्नो टोलीसँगै स्थानीय स्तरमै समय बिताएको सङ्केत गर्छ। यस्तै यातायात र मर्मतमा 6,60,000 भन्दा बढी खर्च भएको छ भने इन्धनमा 3,60,000 खर्च भएको उल्लेख छ। म्याग्दी जस्तो भौगोलिक रूपमा कठिन जिल्लामा घर दैलो अभियानलाई व्यापक बनाउन उनले सवारी साधन र ढुवानीमा विशेष जोड दिएको यो तथ्याङ्कले बोल्छ। रोचक कुरा के छ भने प्रचार प्रसार सामग्रीमा उनले जम्मा 2,90,000 मात्र खर्च गरेका छन्, जसले गफ कम काम धेरै भन्ने उनको छविलाई चुनावी मैदानमा पनि चरितार्थ गरिदिएको छ। चुनावी परिणामलाई हेर्ने हो भने पुनले एमालेको उम्मेद्वार हरिकृष्ण श्रेष्ठलाई झन्डै 15,000 14,931 को फराकिलो मतान्तरले पछारेका थिए। पुनले 22,850 मत प्राप्त गर्दा एमालेका श्रेष्ठले 7,912 मतमा चित्त बुझाउनु परेको थियो। यो जित केवल एक व्यक्तिको विजय मात्र थिएन, बरु म्याग्दीका जनताले परम्परागत पार्टी राजनीति र पुराना अनुहारलाई दिएको कडा जवाफ पनि थियो। राजसभाको समेत समर्थन पाएका पुनले चुनाव अघि अन्तरिम सरकारका शिक्षा मन्त्री पदबाट राजीनामा दिएर स्वतन्त्र रूपमा मैदानमा उत्रिने जुन हिम्मत देखाए, त्यसलाई म्याग्देली जनताले मत मार्फत पूर्ण रूपमा अनुमोदन गरिदिएका छन्। महावीर पुनको यो खर्च विवरण सार्वजनिक हुनुले अन्य उम्मेद्वारहरूलाई पनि नैतिक दबाब दिएको छ। निर्वाचनमा करोडौँ खर्च गर्ने र आयोगमा नक्कली विवरण बुझाउने पुरानो सेटिङलाई पुनको यो यथार्थपरक र पारदर्शी विवरणले चुनौती दिएको छ। अबको मुख्य चासो भनेको 28 लाखमा चुनाव जितेर सांसद छिरेका पुनले म्याग्दीको विकास र राष्ट्रिय आविष्कार केन्द्रको जस्तो भिजनलाई सदनमा कसरी प्रस्तुत गर्छन् भन्ने हो। म्याग्दीका सडकदेखि स्वास्थ्य र शिक्षाका आधारभूत समस्याहरूलाई राष्ट्रिय बहसमा ल्याउने उनको प्रतिबद्धता अब कसरी कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी नै छ। पुनले खर्च विवरण सार्वजनिक गर्नु केवल कानुनी औपचारिकता मात्र होइन, यो त नेपाली राजनीतिको फोहोरी पोखरीमा पारदर्शिताको एउटा बलियो मिसाइल हो। महावीर पुन त्यस्ता व्यक्ति हुन् जसलाई चुनाव जित्नको लागि कुनै ठुला ठेकेदार वा माफियाको शरण गर्नु परेन, बरु उनको इमान्दारिता र आविष्कारको अभियानमाथि भरोसा गरेर देश विदेशमा रहेका नेपालीहरूले आफ्नै गाँस कटाएर चुनावी खर्च जुटाइदिएका थिए। जनताको एक एक पैसाको कदर गर्दै पुनले जसरी आफ्नो खर्चको फेरिस्त राखेका छन्, यसले उनलाई साँच्चै पारदर्शिताको नमुनाको रूपमा स्थापित गरिदिएको छ। उनको यो शैलीमा न कुनै छलकपट छ, न त कुनै लुकाएको स्वार्थ। उनले साबित गरिदिएका छन् कि यदि नियत सफा छ भने थोरै खर्चमा पनि जनताको मन र मत दुवै जित्न सकिनेछ। तर विडम्बना कुरा के छ भने अहिले आफूलाई नयाँ र वैकल्पिक शक्ति दाबी गर्ने कतिपय अनुहारहरूले भने महावीर पुनको यो आदर्शलाई लत्याउन खोजेका छन्। नयाँ भनिएका ती दल र उम्मेद्वारहरू जसले पुरानालाई सुधार्छौँ भन्दै घोषणा गर्थे, उनीहरूले नै अहिले आफ्नो वास्तविक चुनावी खर्चलाई कसरी लुकाउने र आयोगको आँखामा छारो हालेर कम खर्च देखाउने भन्ने प्रपञ्चमा लागिपरेका छन्। बाहिर सुकिला मुकिला देखिने तर भित्रभित्रै करोडौँको खोलो बगाएर चुनाव जितेका यी नयाँ भनिएकाहरूले महावीर पुनबाट सिक्नुपर्ने थियो, तर वास्तविकता ठ्याक्कै उल्टो देखिएको छ। चुनाव जितेपछि उनीहरू पारदर्शी हुनुको साटो खर्चको विवरणलाई सेटिङ गरेर कानुनी दायराबाट उम्किने बाटो खोजिरहेका छन्। महावीर पुनको सादगी र अहिलेका नयाँ भनिएकाहरूको यो लुकाउने प्रविधिले एउटा गम्भीर प्रश्न उब्जाएको छ, के नाम मात्रै नयाँ भएर पुग्छ र? यदि प्रविधि उही पुरानो दलको जस्तै अपारदर्शी र छलकपटपूर्ण छ भने यी नयाँहरूबाट जनताले कस्तो परिवर्तनको आशा गर्ने? जनताले दिएको चन्दाबाट चुनाव लड्ने अनि खर्चको विवरण बुझाउँदा भने झुटको खेती गर्ने यो प्रविधि कदापि सही हुन सक्दैन। महावीर पुनले देखाएको यो स्पष्ट मार्गचित्रले ती सबैलाई गिजाइरहेको छ जो आफूलाई दुधले धोएको दाबी गर्छन् तर खर्चको हिसाब देखाउन डराउँछन्। साँच्चै भन्ने हो भने नेपालको राजनीतिलाई यति बेला महावीर पुनको जस्तो पवित्र पारदर्शिता चाहिएको छ, न कि नयाँ खोल ओढेका ती पात्रहरू जसको भित्र चरित्र पुरानै भ्रष्ट शैलीसँग मेल खान्छ।